मध्यपूर्वमा नेपाली फिल्मको बजार विस्तार हुने क्रममा छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य बजार साउदी अरबमा पहिलोपटक नेपाली फिल्म रिलिज हुने भएको छ। मध्यपूर्वमा नेपाली फिल्मको नियमित प्रदर्शन गर्दै आएको वितरण कम्पनी नेप फिल्म्सले छक्का पन्जा 5लाई कार्तिक 1 गते 17 अक्टोबरमा साउदीमा रिलिज गर्न लागेको हो। साउदीमा रिलिजको टुङ्गो लागेको छ। नेपाली फिल्मले प्रदर्शनको इतिहास रच्दैछ। नेप फिल्म्सका प्रमुख रमेश ढकालले दुबईबाट भने, हामीले साउदीका हलहरूमा देशव्यापी फिल्मलाई रिलिजको तयारी गर्दैछौँ। साउदी बाहेक छक्का पन्जा 5 युएई, कतार, बहराइन र ओमानमा प्रदर्शन हुँदैछ। नेपालमा रिलिजको एक सातापछि मध्यपूर्वका देशले यो फिल्म हेर्न पाउने भएका हुन्। साउदी अरब नेपाली फिल्मका लागि ठूलो गन्तव्य बन्न सक्छ, ढकालले भने। हामी नयाँ बजारको खोजीमा जुटिरहेका छौँ। वर्षेनी नयाँ बजार खोज्ने हाम्रो लक्ष्य छ। सन् 2023को अक्टोबरको एक तथ्याङ्क अनुसार साउदीमा नेपाली श्रमिकको संख्या 2,15,000 भन्दा बढी छ। त्यस्ता नेपालीको संख्या दोब्बर भएको अनुमान छ। सन् 2018को अप्रिलमा साउदी सरकारले विदेशी फिल्मको प्रदर्शनमा लगाएको रोक हटाएको थियो। युवराज तथा प्रधानमन्त्री मोहम्मद बिन सलमानले उदार अर्थनीतिको योजना अघि सार्दै 35 वर्षपछि फिल्मलाई प्रदर्शनको अनुमति दिएका थिए। साउदीको घोषणा लगत्तै हलिउड सुपरहिरोको फिल्म मार्बल स्टुडियोको ब्ल्याक प्यान्थर रिलिज भएको थियो। सन् 2030सम्म 350 हलमा 2500 पर्दा बनाउने साउदी सरकारको तयारी छ। नेपाली फिल्मलाई खाडीमा रिलिज गर्दै आएका ढकालले छक्का पन्जा 5लाई मलेसिया र मालदिप्समा पनि प्रदर्शन गर्दैछन्। कार्तिक 1मै मालदिप्सको माले र हलिउमेल टापुमा यो फिल्मको टुङ्गो यस अघि नै लागिसकेको छ। दीपक राज गिरी, केदार घिमिरे र वर्षा शिवाकोटी स्टारर छक्का पन्जाको पाँचौं श्रृङ्खला नेपालकै मिति अमेरिकामा समेत रिलिज हुँदैछ, जहाँ प्याट्रिक सुवेदीले रिलिज गर्दैछ।